ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको मुरली मन्थनको आजको यस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज 21 डिसेम्बर सन् 2025 को अव्यक्त बापदादाको मधुर मुरलीमा हामी गहिरो मन्थन गर्नेछौँ। आज बाबाले हामीलाई हाम्रो अलौकिक जन्मदिनको रहस्य सम्झाउँदै हुनुहुन्छ अनि एउटा भनौँ न त्रिस्तरीय आध्यात्मिक यात्रामा लैजाँदै हुनुहुन्छ। पहिलो, पवित्रताको जगलाई कसरी सम्पूर्ण रूपले बलियो बनाउने। दोस्रो, साइलेन्सको शक्तिलाई आफ्नो खातामा कसरी जम्मा गर्ने। र तेस्रो, म र मेरो भन्ने त्यो अन्तिम र सबैभन्दा सूक्ष्म शत्रुलाई कसरी जित्ने। यो गहिरो यात्रामा हाम्रो मार्गदर्शनको लागि हामीसँग हाम्रा अनुभवी विश्लेषक हुनुहुन्छ।
ओम शान्ति।
न्यारा र अति प्यारा भनिएको छ। बाबाले भन्नुभएको छ, यो जन्मदिन केवल उत्सव मनाउनको लागि मात्रै होइन, तर सम्पूर्ण पवित्रताको व्रत लिने दिन हो। यो सम्पूर्ण पवित्रताको वास्तविक अर्थ के हो? यो केवल ब्रह्मचर्य मात्र हो या यसको दायरा अझै फराकिलो छ? यसको भित्री रहस्य के होला?
हजुरले एकदमै सही ठाउँबाट सुरु गर्नुभयो, किनकि अब पवित्रता नै हाम्रो ब्राह्मण जीवनको जग हो, हैन? यसलाई बाबाको श्रीमत अनुसार भनौँ न चार तहमा बुझ्न सकिन्छ।
चार तहमा?
हजुर। पहिलो तहमा त बाबाको मूल वाणी नै छ। उहाँले के स्पष्ट पार्नुहुन्छ भने पवित्रता भनेको केवल स्थूल ब्रह्मचर्यमा मात्रै सीमित छैन।
ए, त्योभन्दा पनि गहिरो छ।
एकदम। यो त मनको संकल्पमा, मुखको वचनमा, हातको कर्म अनि आत्मा आत्मा बीचको सम्बन्ध सम्पर्कमा, मतलब यी चारै आयाममा देखिनुपर्छ। यही नै हाम्रो भविष्यको पूज्य स्वरूपको आधार हो।
तर यो व्रत त यति पक्का र सम्पूर्ण किन हुनुपर्छ? कहिलेकाहीँ मनमा लाग्छ नि, अहिले सम्पूर्ण कहाँ बनेका छौँ र बिस्तारै भइहाल्छ नि, यो सोचाइमा के खतरा छ?
हजुरले दोस्रो तहको सबैभन्दा महत्त्वपूर्ण कुरालाई छुनुभयो, जुन हो यसको पछाडिको तार्किक र आध्यात्मिक कारण। खतरा यही बिस्तारै भन्ने सोचमा छ। बाबाले संकेत दिनुहुन्छ कि माया एकदमै चतुर छ। उसले हाम्रो सानो कमजोरीलाई नै आफ्नो प्रवेशद्वार बनाउँछ। जब हाम्रो व्रत अलिकति पनि कच्चा हुन्छ, हामी यस्तै बहाना बनाउँछौँ।
ए हो, त्यही बहाना बन्छ।
हो, त्यही सानो छिद्रबाट मायाभित्र पसेर फक्रिएको सुन्दर गुलाब जस्तो हाम्रो ब्राह्मण जीवनलाई ओइलाएको फूल जस्तै बनाइदिन्छ। त्यसैले यो व्रतमा कुनै पनि प्रकारको सम्झौता गर्नु भनेको मतलब मायालाई निमन्त्रणा दिनु सरह हो।
अर्थात् यो एक प्रकारको आध्यात्मिक सुरक्षा कवच भयो। तर यसको गहिरो रहस्य के होला? यी चारै प्रकारको पवित्रताले आत्मामा वास्तवमा के गर्छ?
अब हामी तेस्रो तह अर्थात् आध्यात्मिक रहस्यमा प्रवेश गर्दैछौँ। यी चारै प्रकारको पवित्रताले आत्मालाई भनौँ न चार फरक फरक शक्तिहरूले भर्छ।
हजुर।
जब मन पवित्र हुन्छ, व्यर्थ संकल्पको हुरी चल्न बन्द हुन्छ र मन शक्तिशाली बन्छ। जब वचन पवित्र हुन्छ, हाम्रो मुखबाट निस्कने हरेक शब्दले वरदानको काम गर्छ, श्रापको होइन।
हे, हर बोल वरदान।
हजुर। जब कर्म पवित्र हुन्छ, तब हाम्रो हरेक कर्म अकर्म बन्छ, मतलब त्यसले कुनै विकर्मको खाता बनाउँदैन। र जब सम्बन्ध सम्पर्कमा पवित्रता आउँछ, तब हाम्रो अनुहारमा, हाम्रो दृष्टिमा बाबाको स्वरूप झल्किन थाल्छ। हामी हिँड्दा डुल्दा फरिस्ता जस्तो देखिन्छौँ। यो नै यसको गहिरो रहस्य हो।
यो त निकै शक्तिशाली अवस्था रहेछ। यसलाई आफ्नो दैनिक जीवनमा, विशेष गरी आजको यो भागदौडको जिन्दगीमा कसरी अभ्यासमा ल्याउन सकिन्छ होला?
यो चौथो र सबैभन्दा महत्त्वपूर्ण तह हो, व्यावहारिक प्रयोग। यसको लागि एउटा सुन्दर दृष्टान्त छ। एकजना कुशल माली आफ्नो बगैँचाको सबैभन्दा सुन्दर र बहुमूल्य गुलाबलाई ज्यादै माया गर्थ्यो।
हजुर।
उसले त्यो गुलाबलाई काँडा, धुलो र किराहरूबाट बचाउन चारैतिरबाट बलियो बार लगायो। ठिक त्यसैगरी हाम्रो यो ब्राह्मण जीवनरूपी सुन्दर बगैँचालाई मायारूपी किराबाट बचाउनको लागि हामीले पनि मन, वचन, कर्म र सम्बन्ध यी चारै प्रकारको पवित्रता रूपी बार लगाउनु अनिवार्य छ।
अनि यसका लागि केही व्यावहारिक कदमहरू?
हजुर, यसका लागि तीनवटा व्यावहारिक कदम चाल्न सकिन्छ। एक, मनको लागि हरेक घण्टा केवल 1 मिनेटको ट्राफिक कन्ट्रोलमा मौन बसेर आफ्नो संकल्पलाई जाँच्ने गरौँ कि यो शुद्ध, श्रेष्ठ र सकारात्मक छ। 2, वचनको लागि बोल्नुभन्दा पहिले एक सेकेन्ड रोकिएर तीन पटक सोचौं कि यो सत्य छ, के यो आवश्यक छ, के यो मधुर छ। र तीन, सम्बन्धको लागि कसैसँग भेट्दा वा कुरा गर्दा उनीहरूको शरीर र भूमिकालाई नहेरी निधारको बीचमा चम्किरहेको ज्योति स्वरूप आत्मालाई हेर्ने अभ्यास गरौं।
अति सुन्दर। पवित्रतालाई एउटा सुरक्षा कवचको रूपमा हेर्दा त यसको पालना गर्न अझै सहज हुने रहेछ। अब पवित्रताको यो जगमाथि अर्को तह थपौं। मुरलीमा एउटा अनौठो कुरा भनिएको छ, साइलेन्सको शक्ति जम्मा गर्ने ब्याङ्क केवल अहिले खुल्छ। यो सङ्गम युगी ब्याङ्कको अवधारणा एकदमै नौलो लाग्यो। यो के हो र यो साइलेन्सको शक्ति कसरी जम्मा गर्ने, जसले हामीलाई मन जितेर जगत जित बनाउन सक्छ अनि टाढा बसेका आत्माहरूलाई पनि सकाश दिन सक्छ?
यो सङ्गम युगको एउटा अनुपम रहस्य हो जसले हामीलाई सामान्य मानवबाट योगी जीवनमा लैजान्छ। यसलाई पनि चरणबद्ध रूपमा बुझौं। पहिलो तहमा बाबाको मूल वाणी छ। अहिलेको समय आफ्नो मन र बुद्धिलाई पूर्ण नियन्त्रणमा राखेर साइलेन्सको शक्ति जम्मा गर्नको लागि हो।
पैसा जम्मा गरे जस्तै।
हो, ठ्याक्कै। जसरी लौकिक जीवनमा पैसा जम्मा गरिन्छ, त्यसै गरी यो अलौकिक जीवनमा शान्तिको शक्ति जम्मा गर्ने बेला हो। यो शक्तिले हामीलाई समयमाथि विजय प्राप्त गर्न र विश्व सेवा गर्न मद्दत गर्छ।
तर यो शक्ति जम्मा गर्न यति जरुरी किन छ? किन बाबाले यसलाई यति धेरै महत्त्व दिनुहुन्छ?
यसको कारण दोस्रो तहमा लुकेको छ। मुरलीमा संकेत छ कि समय अचानक परिवर्तन हुनेछ।
अचानक?
हजुर, त्यो अन्तिम घडीमा जब बाबाको कुनै विशेष निर्देशन वा श्रीमत आउँछ, त्यसलाई तुरुन्तै ग्रहण गर्नको लागि हाम्रो मन र बुद्धिको रिसिभर क्लिन र क्लियर हुनु अति आवश्यक छ।
ए।
यदि मनमा व्यर्थ संकल्पको कोलाहल छ भने त्यो कोलाहलमा बाबाको मधुर र सूक्ष्म आवाज सुनिँदैन।
जसरी भिडमा फोनको घन्टी सुनिँदैन।
बिल्कुल। त्यसैले साइलेन्सको अभ्यास अनिवार्य छ ताकि हाम्रो भित्री रिसिभर सधैँ स्पष्ट र शक्तिशाली रहोस्।
भनेपछि साइलेन्स भनेको केवल नबोल्नु मात्र होइन, यो त भित्री तयारीको अवस्था रहेछ। यसको अझ गहिरो आध्यात्मिक पक्ष के छ?
एकदम सही। अब हामी तेस्रो तहमा जाँदैछौँ। साइलेन्स केवल चुप लाग्नु होइन, यो त आत्माको मूल स्वरूप शान्तिमा स्थित हुनु हो। जब आत्मा आफ्नो मौलिक शान्त स्वरूपमा स्थित हुन्छ, तब उसले परमात्माबाट सीधा शक्ति खिच्न सक्छ।
सफा एन्टेनाले राम्रो सिग्नल टिपे जस्तै।
हो, ठिक त्यस्तै। यो शक्तिले हाम्रो विकर्म विनाश गर्छ र सँगसँगै अरू आत्माहरूलाई पनि शान्तिको शक्तिशाली तरङ्ग पठाउन सक्छ। जसरी ब्रह्मा बाबाले गर्नुहुन्थ्यो, मुरलीमा भनिएको छ, उहाँले कुनै बच्चा हलचलमा आउँदा बिहानै उठेर साइलेन्सको शक्तिद्वारा सकाश दिनुहुन्थ्यो र उनीहरूले त्यसको अनुभव पनि गर्थे। यो नै साइलेन्सको सबैभन्दा ठूलो सेवा हो।
यो त साँच्चीकै एउटा जम्मा गर्न मिल्ने शक्ति रहेछ। यसलाई आफ्नो दैनिक जीवनमा कसरी जम्मा गर्ने होला? आफ्नो साइलेन्सको खाता कसरी बढाउने?
यसको व्यावहारिक प्रयोग अर्थात् चौथो तह एकदमै रोचक छ। म एकजना डाक्टरको अनुभव सुनाउँछु। उहाँले एउटा निकै जटिल अपरेसन गर्नुपर्ने थियो।
हजुर।
अपरेसन सुरु गर्नुभन्दा ठिक अगाडि उहाँले केवल एक मिनटको लागि गहिरो मौनमा बसेर परमात्मालाई याद गर्नुभयो। उहाँ भन्नुहुन्छ, त्यो एक मिनटको साइलेन्सले उहाँको हात र मनलाई यति स्थिर बनाइदियो कि त्यो जटिल अपरेसन पनि सफलतापूर्वक सम्पन्न भयो। त्यो एक मिनटको साइलेन्सले उहाँलाई आवश्यक शक्ति र स्पष्टता दियो।
वाउ!
हो, हामीले पनि यो शक्ति जम्मा गर्न सक्छौं।
कसरी?
पहिलो, एक सेकेन्डको अभ्यास गरौं। दिनभरि कामको बीचबीचमा केवल एक सेकेन्डको लागि ब्रेक लिएर म शान्त स्वरूप आत्मा हुँ भन्ने संकल्पमा स्थित हुने अभ्यास गर्ने। दोस्रो, साइलेन्स खाता बनाऊ। हरेक रात सुत्नु अघि दिनभरि कति पटक व्यर्थबाट बचेर मौनको शक्ति जम्मा गरे भनेर आफ्नो मानसिक ब्याङ्क खाता चेक गर्ने। र तेस्रो, सकाश सेवा गरौं। बिहान अमृतवेला योगपछि 5 मिनट कुनै अशान्त आत्मा वा परिस्थितिलाई शान्तिको शक्तिशाली किरण दिने अभ्यास गर्ने।
यो त निकै गहिरो कुरा भन्नुभयो। साइलेन्सलाई एउटा जम्मा गर्न मिल्ने शक्ति र ब्याङ्कको रूपमा हेर्दा त अभ्यास गर्न अझै उत्साह आउने रहेछ। हामीले पवित्रताको जग बनायौं, साइलेन्सको शक्ति जम्मा गर्यौं, तर बाबाले त्याग र तपस्यामा सबैभन्दा ठूलो विघ्न एउटै शब्द मलाई भन्नुभएको छ। साथै हामी कसरी आफ्नो कमजोरीलाई मेरो स्वभावै यस्तो हो भनेर ढाकछोप गर्छौं भन्ने कुरा पनि मुरलीमा भनिएको छ। यो सूक्ष्म मैपनलाई कसरी चिन्ने र यसलाई दैवी स्वभावमा कसरी रूपान्तरण गर्ने?
यो देह अभिमानको सबैभन्दा बलियो र सूक्ष्म जरो हो, जसलाई उखेल्नु नै पुरुषार्थको अन्तिम लक्ष्य हो। यसलाई पनि हामी चार तहमा बुझ्ने प्रयास गरौं। पहिलो तहमा बाबाको मूल बाणी छ, म भन्दा म आत्मा र मेरो भन्दा मेरो बाबा याद आओस्।
हजुर।
कर्म गर्दा म कर्ता हुँ भन्ने भावको सट्टा बाबा कराउनहार हुनुहुन्छ भन्ने स्मृति रहोस्। जसले हामी मेरो स्वभाव भन्छौँ, त्यो वास्तवमा हाम्रो होइन। त्यो त रावणले दिएको पराई स्वभाव हो, जुन हामीले आधा कल्पदेखि अपनाएका छौँ।
तर जब हामीलाई रिस उठ्छ, हामी मलाई रिस उठ्यो भन्छौँ। यसलाई पराई चिज भनेर बुझ्न किन यति गाह्रो हुन्छ? यसको पछाडिको तर्क के हो?
यहाँ नै दोस्रो तहको तार्किक कारण लुकेको छ। जबसम्म हामी कुनै कमजोरीलाई, जस्तै क्रोधलाई, मेरो भन्छौँ, तबसम्म त्यो हामीबाट कहिल्यै जाँदैन।
किन?
किनकि हामीले त्यसलाई आफ्नो पहिचान बनाएका हुन्छौँ। पराई चिजलाई आफ्नो मानेपछि त्यसलाई छोड्न निकै गाह्रो हुन्छ, होइन त?
एकदमै गाह्रो हुन्छ।
मेरो क्रोध भनेपछि त्यो आफ्नो सम्पत्ति जस्तै लाग्न थाल्छ, जबकि सत्य यो हो कि क्रोध आत्माको मौलिक गुण होइन, यो बाहिरबाट आएको विकार मात्र हो। जब हामी यसलाई पराई चिज भनेर पहिचान गर्छौँ, तब मात्र यसलाई निकाल्ने शक्ति आउँछ।
यो त दृष्टिकोणको कुरा रहेछ। यसको अझ गहिरो आध्यात्मिक रहस्य के हुन सक्छ जसले यो दृष्टिकोणलाई बलियो बनाओस्?
यसको गहिरो आध्यात्मिक रहस्य तेस्रो तहमा छ र त्यो हो मर्जीवा जन्मको स्मृति।
मर्जीवा जन्म।
हजुर, हामी पुरानो दुनियाँ र पुरानो स्वभावको लागि मरिसकेका छौँ। हाम्रो पुरानो स्वभाव चितामा जलिसक्यो। अब हाम्रो स्वभाव ब्राह्मण स्वभाव हो, दैवी स्वभाव हो, जुन शान्त, प्रेममय र पवित्र छ। रावणको स्वभावलाई मेरो भन्नु भनेको मरेको चिजलाई, मुर्दालाई बोकेर हिँड्नु जस्तै हो। यो स्मृतिले नै त्यस पराई स्वभावप्रति सच्चा वैराग्य ल्याउँछ र त्यसलाई सदाको लागि विदा गर्ने हिम्मत दिन्छ।
स्पष्ट भयो हजुर। आफ्नो कमजोरीलाई पराई चिजको रूपमा हेर्दा त त्यसबाट मुक्त हुन निकै सहज हुने रहेछ। यसलाई व्यवहारमा कसरी लागू गर्न सकिन्छ?
यसको लागि चौथो तह अर्थात् व्यावहारिक प्रयोगमा जाउँ। एउटा सुन्दर कथा छ। एक महान मूर्तिकारले एउटा विशाल ढुङ्गालाई सोधेछ, हे ढुङ्गा, तिम्रो भित्र लुकेको सुन्दर मूर्तिलाई बाहिर निकाल्नको लागि तिम्रो कुन कुन अनावश्यक भागलाई मैले हटाउनु पर्छ?
हजुर।
ढुङ्गाले जवाफ दियो, जुन मेरो वास्तविक स्वरूप होइन त्यो सबै हटाइदिनुहोस्। त्यसै गरी हामीले पनि बाबालाई भन्नुपर्छ, बाबा, मेरो अनादि आदि पूज्य स्वरूप बाहेक जे जति रावणको स्वभाव छ त्यसलाई आफ्नो ज्ञानको छिनोले काटेर हटाइदिनुहोस्।
अनि यसका लागि हामीले के गर्न सक्छौँ?
हामीले केही कदम चाल्न सक्छौँ। 1. स्वभाव परिवर्तन जर्नल बनाऊ। एक महिनाको लागि जब जब कुनै पुरानो स्वभाव, जस्तै चर्को बोल्ने वा छिटै रिसाउने, प्रकट हुन्छ, तुरन्तै डायरीमा लेखौँ, यो मेरो स्वभाव होइन, यो पराई चिज हो। मेरो वास्तविक स्वभाव शान्ति हो। 2. करावनहारको अभ्यास गरौँ। कुनै पनि काम सुरु गर्नु अघि एक सेकेन्ड रोकिएर संकल्प गर्ने, बाबा करावनहार हजुरले गराउँदै हुनुहुन्छ, म हजुरको निमित्त यन्त्र हुँ। र 3. म आत्मा अभ्यास गरौँ। दिनमा जति पटक म शब्द प्रयोग हुन्छ, मनमा नै आत्मा शब्द जोड्ने अभ्यास गर्ने, जस्तै म आत्मा यो काम गर्दैछु।
अब हामी आजको मुरलीको सार खण्डतर्फ लागौं, जहाँ धारणाको लागि मुख्य सार, वरदान र स्लोगनमाथि मन्थन गर्नेछौँ। धारणाको लागि पहिलो मुख्य सार छ साइलेन्स र श्रेष्ठ कर्मको शक्ति जम्मा गर्नु। यसलाई हाम्रो दैनिक जीवनमा कसरी अभ्यास गर्ने?
यो एकदमै व्यावहारिक कुरा हो। यसको अर्थ हो व्यर्थ बोल्नु र सोच्नुबाट आफ्नो ऊर्जा बचाउनु।
ऊर्जा बचाउनु।
हो, अनि त्यसलाई मनको शान्ति र श्रेष्ठ कर्ममा लगाउनु। जस्तै अफिसमा कसैको बारेमा नकारात्मक कुरा गर्नुको सट्टा त्यो समय मौन बसेर उनीहरूलाई मनमा नै शुभकामना दिनु। यही हो शक्ति जम्मा गर्नु। आफ्नो समय, संकल्प र शक्तिको बचत गर्नु नै जम्मा गर्नु हो।
हरेक रात सुत्नु अघि जाँच गरौँ, आज मैले कति ऊर्जा व्यर्थमा गुमाएँ र कति जम्मा गरे।
र दोस्रो बुँदा छ देह अभिमानको मलाई परिवर्तन गर्नु। यो त हामीले भर्खरै चर्चा गरेको विषय हो। यसलाई जीवनमा उतार्नु भनेको के हो?
यसलाई जीवनमा उतार्नु भनेको आफ्नो हरेक सफलताको श्रेय बाबालाई दिनु हो। यदि कसैले हाम्रो प्रशंसा गर्छ भने बाहिरबाट धन्यवाद भन्दा पनि मनमनै बाबालाई धन्यवाद दिने र आफूलाई निमित्त मात्र सम्झने।
मेरो ड्युटीको नशामा होइन?
होइन, बाबाले दिनुभएको सेवाको नशामा रहने अभ्यास गर्नु हो। जब हामी मको सट्टा बाबा भन्छौं, तब देह अभिमान स्वतः समाप्त हुन्छ।
अब आजको वरदानको गहिराईमा जाउँ। वरदान छ, सदा एकान्त र सिमरणमा व्यस्त रहने बेहदका वनप्रस्थी भव। वनप्रस्थी शब्दले त घरगृहस्थी छोड्ने कुरालाई संकेत गर्छ, तर यहाँ बेहदका भनिएको छ। यसको अर्थ के हो?
यो वरदानले हामीलाई हाम्रो अन्तिम अवस्थाको याद दिलाउँछ। लौकिक वनप्रस्थी घर छोडेर जंगल जान्छ, होइन?
हजुर।
तर बेहदका वनप्रस्थी भनेको घर गृहस्थीमा रहेर पनि, सबै जिम्मेवारी निभाएर पनि मन बुद्धिले सबै कुराबाट अनासक्त रहनु हो। भिडमा हुँदा पनि आफ्नो मनलाई एकको अन्त्यमा, अर्थात् एक बाबाको यादमा एकान्तवासी बनाउनु।
ए, भिडमा पनि एकान्त।
हजुर, आफ्नो मनको कुनामा बाबासँग कुरा गरिरहनु, उहाँको सिमरनमा रहनु नै सच्चा एकान्त हो। यही अवस्था बाबा समान बन्ने र यादमा समाहित हुने अवस्था हो। समान बन्नु नै यादमा समाहित हुनु हो र यही नै सच्चा वानप्रस्थ स्थितिको निशानी हो।
र अन्त्यमा आजको स्लोगन छ, तिमीले हिम्मतको एक कदम बढाऊ, त्यसपछि बाबाले मद्दतका हजार कदम बढाउनुहुन्छ। यो त हामीले धेरै पटक सुनेका छौँ, तर यसलाई एक शक्तिशाली अभ्यास कसरी बनाउने?
यो केवल एउटा भनाइ होइन, यो एक अकाट्य आध्यात्मिक नियम हो। हामीले केवल पहिलो कदम चाल्नुपर्छ। जस्तै बिहान अमृत बेला उठ्ने हिम्मत गर्ने, केवल उठ्ने संकल्प मात्र गर्ने।
हजुर।
बाँकी निद्रा खुलाउने, बुद्धिमा ज्ञान बसाउने र योगमा स्थित गराउने मद्दत बाबाले हजार गुणा गर्नुहुन्छ। यसलाई दिनभरिको लागि एक शक्तिशाली स्वमान बनाएर अभ्यास गर्न सकिन्छ। जब कुनै गाह्रो काम अगाडि आउँछ, तब मनमनै भन्ने, मैले हिम्मतको एक कदम बढाएँ, अब बाबाले मद्दतको हजार कदम बढाउनुहुन्छ। यो संकल्पले नै आधा काम गरिदिन्छ।
आजको यो गहिरो मन्थनको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आज हामीले सिक्यौं कि हाम्रो दिव्य जन्म केवल उत्सव मनाउनको लागि होइन, तर पवित्रताको सम्पूर्ण व्रत लिन, साइलेन्सको शक्तिलाई आफ्नो आध्यात्मिक ब्याङ्कमा जम्मा गर्न र मेरो स्वभाव भन्ने भ्रमलाई तोडेर बाबा समान बन्नको लागि हो। आजको मन्थनबाट एउटा गहिरो प्रश्न मनमा उठ्छ। यदि हाम्रो हरेक संकल्प, बोल र कर्म हाम्रो आध्यात्मिक ब्याङ्क खातामा जम्मा वा खर्च भइरहेको छ भने आजको दिनको अन्त्यमा हाम्रो खाताको ब्यालेन्स नाफामा होला कि घाटामा? विश्वभरिबाट हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक आभार। भोलि पुनः ईश्वरीय ज्ञानको नयाँ मोतीहरू लिएर उपस्थित हुने नै छौँ। ओम शान्ति।